यो दुईटा मध्ये जेन जि चाहिँ कसलाई मान्नु भने क्या?
जेनजीको अन्तर्वार्ता लिनुहोस् है।
होइन, जेनजीकै दिँदैछु म।
अगाडिका दाँत झारिएला फेरि।
होइन।
यतिखेर आन्दोलनमा घुसपेट भएको भन्दै जेनजीहरूले वृद्धलाई एकजना।
यो चाहिँ हिजोको जेन जि आन्दोलनको एउटा दृश्य हो, जहाँ एउटा वृद्ध मान्छे छन् अनि अर्को जेन जि भनिने पनि झन्डै झन्डै 35-40 वर्षको छन्। अनि एउटाले जेन जि आन्दोलनमा चाहिँ घुसपिट गर्न आएको भनेर बुढो मान्छेलाई बिचरा लात्तीले हिर्काउँछन् क्या, लात्तीले हान्छन्। अनि आफ्नो अनुहार हेर्ने भने जखडिएको बुढो फुलेको बोको जस्तै अनुहार छ। अनि यिनीहरू जेन जि हुन् त? यो दुइटै जेन जि होइनन् नि त। तर जेन जि आन्दोलनमा रनाको मुचाउने भनेको यस्तो यस्तो छन्। यी सबै पार्टीबाट परिचालित हुन् क्या। यिनीहरू भनेको एमाले, काङ्ग्रेस, माओवादीबाट परिचालितहरू हुन्, यिनीहरू जेन जि होइनन्। जेन जि भनेका त आज मजाले घरमै बसिरहेको छन्, आज उनीहरूलाई मतलबै छैन। अब जो आन्दोलन भइसक्यो भइसक्यो, सकिसक्यो। यहाँ त टाउकीहरू छन् क्या, यहाँ जेनजीको नाम लिएर पार्टीको खोल ओढेर यिनीहरू चाहिँ रनाको मच्चाइरहेको छन् क्या। अब हामीलाई आन्दोलनको आवश्यकै छैन नि, होइन? अब आन्दोलन गरेर के प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि संविधान खारेज गर्न मिल्छ त? मिल्दैन नि, जतिसुकै आन्दोलन गरे पनि, होइन? त्यही भएर अब आन्दोलन गर्नुभन्दा पनि चुनावमा समावेश हुनु र चुनावलाई राम्रो गराउनु, नयाँ व्यक्तिहरूलाई छान्नु अनि आफ्नो मत परिवर्तन गर्नुभन्दा विकल्प अरू छैन क्या। अहिले यो जेनजीको नाममा रणाको मचाउनेहरूले जति रणाको मचाए पनि लाग्ने उखेल्नेवाला केही पनि छैन।